हाल्नुपर्ने हुन्छ हामीले। यो बाटोमा अफरोडिङ हानेर झर्नुपर्ने हुन्छ अफरोडिङमा। अनि यो नयाँ फोनबाट चाहिँ मैले कता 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 के के भयो, पज भयो कि प्ले भयो होइन, यसलाई एक्चुली म अहिले भिडियो एडिट गर्ने समयमा पज भयो कि प्ले भयो तपाईँहरूसँग।
हेलो गाइस एन्ड नमस्ते सबैजनालाई। म चाहिँ बल्ल अहिले खानासाना खाएर लगभग अहिले 12 बजेको छ, लगभग अहिले 12:30 बजिसकेको छ। म चाहिँ खाना खाएर यत्तिकै बसिरहेको छु। अनि मोटो ब्लग चाहिँ मैले गरेको छु होइन, अनि त्यसमा चाहिँ हल्का आवाजको कमी भयो कि मोबाइलमा के कमी भयो म चाहिँ त्यो पत्ता लगाउन सकिनँ। अनि मैले चाहिँ यो तार थियो नि, यो अगाडिको त्यो यसरी हेलमेटमा यसरी दुलो हाल्ने ठाउँ थियो, त्यसबाट गरेँ क्या मैले। अनि त्योबाट चाहिँ भिडियो चाहिँ जस्तो छ त्यस्तो छ, रमाइलो गरिदिनु होला। अनि त्यो रूपाकोटको रिसोर्सको जाने बाटो हुँदै अनि माथि माथिको भिडियो बनाएको छु, तपाईँले हेरिदिनु होला। अहिले गर्मी छ, अनि अहिले यो ठाउँमा चाहिँ आएको छु। अहिले गर्मी भएको छ मलाई, खानासाना खाएर बसिरहेको छु। भिडियो चाहिँ मजाले इन्जोय गरिदिनु होला, कमी कमजोरी भए मलाई माफ गरिदिनु होला। अनि यस मोटो ब्लग गर्नको लागि चाहिँ मलाई चाहिँ के समस्या भयो भने यो बिचमा चाहिँ स्टपको बटन अनि तलपट्टि चाहिँ पजको बटन भएको भएर मलाई चाहिँ मोटो ब्लग गर्नलाई अलिकति गाह्रो भयो। अरू ठिकै छ, अब जे जस्तो छ जे जस्तो छ भिडियो चाहिँ हेरिदिनु होला। अनि त्यही नै हो भिडियो चाहिँ, अनि इन्जोय गर्नु होला। यताको वरिपरिको चाहिँ म अहिले देखाउने छु है तपाईँहरूलाई। अहिले एकछिन आराम गरेर म बस्छु है त।
आज चाहिँ म चाहिँ नयाँ मोबाइलबाट चाहिँ भिडियो सुट गर्दैछु। तपाईँलाई भिडियो कस्तो लाग्छ र प्रतिक्रिया दिनु होला। आज चाहिँ यो रूपाकोटको भिडियो बनाउँदै धेरै यहाँबाट चाहिँ 20-25 मिनटको यात्रा छ हाम्रो। यो खोलाढुङ्गोबाट चाहिँ हामी तिर लाग्दैछौँ।
यति मात्र बाटो हो कि अरू पनि कति बाटो हो भनेको? ए। है।
सुरु भएको छ साथीहरू, र बिस्तारै बिस्तारै अफरोडिङ हान्नुपर्ने हुन्छ हामीले। यो बाटोमा अफरोडिङ हानेर झर्नुपर्ने हुन्छ। अफरोडिङ हानेर एक्चुली म अहिले भिडियो एडिट गर्ने समयमा बाटो छैन।
अब गयो बेलुङ्गा।
1 किलोमिटर भन्छ, घरि 100 किलोमिटर भन्छ, के के हो मान्छेलाई पनि कामै गर्छ क्या। यता छेउछेउमा छ बाटोको छेउछेउ छेउछेउ। घर आएछ म ठक्कै। अन्त
केही चिनार थाहा भयो। अब त आइसक्यो।
आइसक्यो भन्नुहुन्छ है।
अहिले बिहान बस यही बाटोमा।
मिसन गरेकै हो।
यहाँबाट उकालो भने माथि हुन्छ कि ल।
के? ल। यहाँ चाहिँ यो ठाउँको अगाडि यो छ है। यहाँनिर गाउँ छ, पुरानो पुरानो घरको यो गाउँ छ। त्यसपछि यहाँ तल मेसिन चलिरहेको छ, सामान आइपुग्यो रहेछ त। भात खान गएको चाहिँ गाउँ छ होइन, सलक्क परेको गाउँ छ। हेर्नुहोस् है। डाँडा काँडा छ पुरै। पाखामा घरहरू। ल हेर्नुहोस् है। ल साथीहरू, यताहरू गाउँहरू छ है, अनि यता चाहिँ बाटोहरू छ, अनि यहाँनिर सबै माथिपट्टि पुरानो घरहरू छ है। अनि त्यसपछि अनि यहाँ अन्य त केही पनि छैन। मेरो स्कुटर चाहिँ अलि ऊ परैपट्टि छ, स्कुटर अलि परै छ मेरो। हो यो देखिएको चाहिँ मेरो स्कुटर छ होइन। अनि त्यहाँ स्कुटर राखेर अब चाहिँ खानासाना खाइसक्यो। खाना चाहिँ एकदम यहाँ बिहानबाटै भोक लागेको थियो खाना चाहिँ होइन। अनि खाना चाहिँ अब के गर्ने, अब यस्तै छ। अब काम गर्ने भएपछि हिँडिराख्ने भएपछि खानाको ठेगान हुँदैन। त्यही हो, अब यो खानाको ठेगान नभएपछि गाह्रो छ। यो ठाउँको नाम चाहिँ के कस्तो हो अगाडि मेन्सन्स टाइटलमा चाहिँ मेन्सन गरिदिन्छु। अनि यहाँनिर चाहिँ राइस मिल छ, तर पनि यो राइस मिल देखाउँदिनँ। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइक सेयर एन्ड सब्सक्राइब गर्दै अनि फेरि अर्को भिडियोमा भेट भइहाल्छ भन्दै म च्यानलबाट बिदा मान्न चाहन्छु। हस् त, जय हिन्द।